समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारत र सेसेलले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक र सूचना प्रविधि र सुशासन सहित विभिन्न क्षेत्रहरूमा 7 सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले परीक्षा पे चर्चामा विद्यार्थीहरूसँग तनाव र चिन्तासँग जुझ्ने उपायबारे चर्चा गर्नुभयो। गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूलाई हतियार आत्मसमर्पण गर्न र समाजको मूलधारमा फर्कन अपील गर्नुभयो। भारतीय सेनाले 50 वटा सैनिक गाड़ी नेपाली सेनालाई दिएको छ। अनि टी20 विश्वकप क्रिकेटमा ओमान र जिम्बाब्वे बीच म्याच जारी रहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेलका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेजको घोषणा गर्नुभएको छ। नयाँ दिल्लीमा सेसेलका राष्ट्रपति डाक्टर प्याट्रिक एर्मिनीसितको भेटपछि संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यस प्याकेजले सामाजिक आवास, ई गतिशीलता, व्यावसायिक प्रशिक्षण, स्वास्थ्य रक्षा र समुद्री सुरक्षामा सहयोग प्रदान गर्नेछ। भारत र सेसेलले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक सूचना प्रविधि र सुशासन सहित विभिन्न क्षेत्रहरूमा 7 सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। यी सम्झौताहरूमा भारतीय मौसम विज्ञान विभाग र सेसेल मौसम विज्ञान प्राधिकरण बीच प्राविधिक र वैज्ञानिक सहयोग समावेश छ। यस अवसरमा बोल्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारत र सेसेल्स भूगोलले मात्र होइन, इतिहास, आस्था र भविष्यका लागि साझा दृष्टिकोणले पनि जोडिएका छन्। प्रधानमन्त्रीले भन्नुभयो, एक समुद्री छिमेकी र भरपर्दो साझेदारको रूपमा सेसेलले समुद्री क्षेत्रमा सुरक्षा र विकासका लागि पारस्परिक र समग्र प्रगतिको भारतको दृष्टिकोणमा विशेष स्थान राख्दछ।
भारत और सेशल्स के संबंध केवल राजनयिक संपर्क तक सीमित नहीं है। हिंद महासागर की लहरें सदियों से हमारे लोगों को जोड़ती आई हैं। हमारा नाता कल, आज और आने वाले कल का है। मैरीटाइम नेबर और विश्वसनीय साझेदार के रूप में सेशल्स भारत के महासागर विजन का अभिन्न अंग है।
यस्तै सेसेलका राष्ट्रपति डाक्टर प्याट्रिक एर्मिनीले आफ्नो भ्रमणले दुई देशबीच लामो समयदेखिको मित्रता र आपसी सम्मानलाई प्रतिबिम्बित गरेको बताउनुभयो। गत वर्ष अक्टोबरमा पदभार ग्रहण गरेपछि राष्ट्रपति प्याट्रिक एर्मिनीको यो पहिलो भारत भ्रमण हो। यो भ्रमण दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षगाँठको अवसरमा रहेको छ। सेसेल हिन्द महासागर क्षेत्रको भारतको एक महत्वपूर्ण समुद्री छिमेकी हो। एक समुद्री छिमेकी र विश्वसनीय साझेदारको रूपमा सेसेलले समुद्री क्षेत्रहरूमा सुरक्षा र विकासको लागि पारस्परिक र समग्र प्रगतिको लागि भारतको दृष्टिकोणमा विशेष स्थान ओगटेको छ। डाक्टर एर्मिनीले आज साँझ राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गर्नुहुनेछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज लोकप्रिय अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको 9औं संस्करणमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। आज सार्वजनिक गरिएको दोस्रो भिडियोमा प्रधानमन्त्रीले परीक्षाको समयमा हुने तनाव र चिन्तासँग जुझ्ने उपायबारे चर्चा गर्नुभयो। श्री मोदीले विद्यार्थीहरूलाई साना स्टार्टअपको साथ आफ्नो उद्यमशीलता यात्रा शुरू गर्न प्रोत्साहित गर्नुहुँदै ठूला विचारहरू प्राय सानो शुरूआतबाट विकसित हुने उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई उद्योगका पेशेवरहरूसँग जोडिन सल्लाह दिनुभयो ताकि उनीहरूले वास्तविक विश्व प्रणालीहरूको कार्यलाई बुझ्न सकुन् र पाठ्य पुस्तकहरू भन्दा बाहिरको अनुभव प्राप्त गर्न सकुन्। अध्ययन र रुचिको सन्तुलन कायम गर्ने विषयमा प्रधानमन्त्रीले विद्यार्थीहरूले एकाडेमिक र रचनात्मक खोजीलाई अलग वा विपरीत बाटो नमान्ने बताउनुभयो। उहाँले भन्नुभयो, दुवै उत्तिकै महत्वपूर्ण छन् र प्रभावकारी रूपमा सन्तुलित गर्न सकिन्छ। कलात्मक र सृजनात्मक शोकले विद्यार्थीहरूलाई शैक्षिक दबावको कारण हुने तनाव र थकानबाट मुक्ति दिलाउन मद्दत गर्ने कुरामा श्री मोदीले जोड़ दिनुभयो। जिम्मेवारीको महत्वमा जोड़ दिनुहुँदै प्रधानमन्त्रीले फोहोर नफाल्ने, सड़कमा नथुक्ने, ट्राफिक नियम पालन गर्ने, खानाको बर्बादी नगर्ने जस्ता बुनियादी नियम पालन गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुहुँदै अनुशासित दैनिक व्यवहारले राष्ट्र निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अगर अनुशासन है ही नहीं तो कितना ही इंस्पिरेशन होगा तो वो इंस्पिरेशन क्या काम का आएगा। मान लीजिए एक किसान है, उसको प्रेरणा मिल रही है, बगल वाला किसान बहुत फसल कर रहा है, इंस्पिरेशन है कि यार, लेकिन ये जोतेगा नहीं और बारिश आ गई, फिर वो कुछ भी करे उसकी तो हालत खराब ही रहेगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आवास र शहरी मामिला मन्त्री मनोहर लालले प्रधानमन्त्री आवास योजना शहरी अन्तर्गत लाभार्थीहरूलाई 9 लाख भन्दा बढ़ी घरहरू आवंटित गरिएको बताउनु भएको छ। आज राज्यसभामा प्रश्नकालको समयमा पूरक प्रश्नहरूको जवाब दिनुहुँदै मनोहर लालले भन्नुभयो, यो योजना 2015मा शुरू गरिएको थियो र देशभरि जम्मा 1 करोड़ 12 लाख घरहरू स्वीकृत गरिएको छ। उहाँले सदनलाई जानकारी दिनुहुँदै प्रधानमन्त्री आवास योजना शहरी 2.0 अन्तर्गत शहरी प्रवासी र औद्योगिक श्रमिकहरूका लागि किफायती दरमा किफायती भाडामा आवासको व्यवस्था गरिएको छ। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले 2014 देखि देशको पुँजीगत खर्च कैयौं गुणाले बढेको बताउनु भएको छ। राज्यसभामा प्रश्नकालको एक प्रश्नको जवाफ भन्नुभयो, 2014मा पुँजीगत खर्च 2 लाख करोड़ रूपियाँ थियो, जुन अब 2026-27मा बढेर 12 लाख करोड़ भन्दा बढ़ी पुगेको छ। उहाँले भन्नुभयो, यो पुँजीगत खर्चले ठूला पूर्वाधार परियोजनाहरू सृजना गर्न मद्दत गरिरहेको छ, जसमा वित्त आयोगले राज्यहरूलाई 4 लाख करोड़ रूपियाँ भन्दा बढ़ी छुट्याएको छ। कोइला क्षेत्रको बारेमा मन्त्रीले सदनलाई जानकारी दिनुहुँदै पुँजीगत खर्च 2021-22मा 17,000 करोड़बाट बढेर 2024-25मा 31,000 करोड़ रूपियाँ पुगेको छ। उहाँले भन्नुभयो, देशले आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गर्न रेकर्ड कोइला उत्पादन गरेको छ। विपक्षी सदस्यहरूको हंगामाका कारण लोकसभा पटक पटक बाधित भएको छ। पहिलो बैठक स्थगित भएपछि दिउँसो 12 बजे बैठक शुरू हुँदा सम्बन्धित मन्त्रीले आफ्नो आफ्नो मन्त्रालयको कागजात पेश गरेका थिए। त्यसपछि पीठासीन अधिकारीले केन्द्रीय बजेट 2026-27मा सामान्य छलफल शुरू गरे, तर विपक्षी दलहरूले आफ्नो विरोध जारी राखे र सदनको कार्यवाही अवरुद्ध गरे। अध्यक्षले केन्द्रीय बजेटमाथि बोल्नका लागि आफूले कंग्रेस सांसद शशि थरूरको नाम लिएको बताउनुभयो, तर कंग्रेस सदस्यले विपक्षी नेताहरू केही भन्न चाहेको बताएका थिए। उहाँले भन्नुभयो, यदि राहुल गान्धीले केन्द्रीय बजेटमा बोल्छन् भने उहाँलाई बोल्न दिइनेछ। हो हल्ला जारी रहँदा अध्यक्षले दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। हंगामाको कारण बजेटमाथि छलफल शुरू हुन सकेको थिएन। यसअघि लोकसभाको बैठक शुरू अध्यक्ष ओम बिरलाले भारतीय क्रिकेट टोलीलाई अन्डर 19 विश्वकप 2026 को उपाधि जितेकोमा बधाई दिनुभयो। केन्द्रीय संसदीय मामिला मन्त्री किरेन रिजिजुले कंग्रेस पार्टीमाथि लोकसभाको कामकाजमा बाधा पुर्याएको आरोप लगाउनु भएको छ। नयाँ दिल्लीमा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, कांग्रेस सदस्यहरूको अभद्र व्यवहारका कारण राष्ट्रपतिको अभिभाषणमाथिको धन्यवाद प्रस्तावमाथि छलफल हुन सकेको छैन। लोकसभा अध्यक्ष ओम बिरलाले पनि विपक्षीको आचरणप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले केन्द्रीय बजेटको बहसमा बोल्ने सबै एनडीए सांसदहरूको सूची बनाइसकेको छ। उहाँले अवरोधका कारण सदस्यले बोल्ने मौका पाएनन् भने त्यसको जिम्मेवारी कंग्रेस पार्टी हुने बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूलाई हतियार आत्मसमर्पण गर्न र समाजको मूलधारमा फर्किन अपील गर्नुभयो। आज छत्तीसगढ़को बस्तरको प्रभागीय मुख्यालय जगदलपुरमा बस्तर पाण्डुम महोत्सवको समापन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, सशस्त्र संघर्ष जारी राख्ने कुनै पनि नक्सलवादीलाई छाडिने छैन र हतियारद्वारा जवाफ दिनेछ। उहाँले भन्नुभयो, सरकारको लडाई आदिवासीको सुरक्षाका लागि हो। उहाँले माओवादले संसारमा कसैलाई पनि राम्रो नगरेको र जताततै उत्पात फैलाएको बताउनुभयो। उत्तर प्रदेश विधानसभाको बजेट सत्र आज राज्यपाल आनन्दीबेन पटेलको सम्बोधनबाट शुरू भयो। राज्य विधानसभाको दुवै सदनको संयुक्त सत्रमा विपक्षी सदस्यहरूले हंगामा मचाए र नाराबाजी गरे। आफ्नो भाषणमा राज्यपालले राज्य सरकारको उपलब्धिहरू प्रकाश पार्नुभयो। उहाँले राज्यको 6 करोड़ मानिसहरू गरिबीबाट निस्केको बताउनुभयो। भारतीय सेनाले नेपाल भारत सीमामा 50वटा सैनिक गाड़ी नेपाली सेनालाई बुझाएको छ। नेपालका लागि भारतीय राजदूतले यी सवारी साधनहरू काठमाडौँमा आयोजित एक समारोहमा औपचारिक रूपमा हस्तान्तरण गर्नुहुनेछ। भारतीय सेनाले सोशल मिडियामा एक पोस्ट गर्दै यो कार्यले नेपाली सेनाको क्षमता अभिवृद्धिका लागि भारतीय सेनाको प्रतिबद्धता प्रतिबिम्बित गरेको जनाएको छ। टी20 विश्वकपमा ओमान र जिम्बाब्वे बीच म्याच जारी रहेको छ। यसबीच जिम्बाब्वेले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङको निम्ति निम्तो पाएको ओमानले ताजा समाचार लेखुन्जेलसम्म 5 विकेटमा 27 रन बनाएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार एकपल्ट फेरि। भारत सेशेलले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक्स, सूचना प्रविधि र सुशासन सहित विभिन्न क्षेत्रहरूमा 7 सम्झौता ज्ञापनमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले परीक्षा पे चर्चामा विद्यार्थीहरूसँग तनाव र चिन्तासँग जुझ्ने उपायबारे चर्चा गर्नुभयो। गृहमन्त्री अमित शाहले अझै पनि सक्रिय नक्सलवादीहरूलाई हतियार आत्मसमर्पण गर्न र समाजको मूलधारमा फर्किन अपील गर्नुभयो। अहिले सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला अहिले 5 बजी लिएर आउनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।